안녕하세요, नमस्कार। म कृष्ण गिरी, मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। हाम्रो यो युट्युबको रेकर्डेड भिडियो साथै हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण कोरियन पारखीजनहरूलाई वानेगामिदा है त। यो च्याप्टर 18 लिएर आएका छौँ हामीले। हेर्नुहोस् त, च्याप्टर 18, यसलाई कोरियनमा भन्दा हामी सिप फालग्वा भन्छ है। सिप फालग्वा भनेको, सिप फाल भनेको 18, ग्वा भनेको पाठ है। ओके, 18 च्याप्टर भनेको सिप फाल भनेको 18, ग्वा भनेको पाठ है। 18 पाठ अथवा च्याप्टर। छुइमी भनेको छ है। छुइमी भनेको रुचि है। यसमा चाहिँ हामीले विभिन्न रुचिको बारेमा पढ्छौँ है। यो छुइमी भनेको रुचि, अङ्ग्रेजीमा भन्दा हामी के भन्छौँ भने हबी, HOBBY hobby है। भनेको फुर्सदमा गरिने क्रियाकलाप नै के हो त? छुइमी हो हैन। फुर्सदको समयमा गरिने क्रियाकलाप नै छुइमी हो अथवा रुचि हो, हबी हो भनेर भन्नु है। बुझ्नुभयो? फुर्सदको समयमा है, फुर्सदिलो समयलाई चाहिँ हामी के भन्छौँ त? यगा सिगान भन्छौँ है। यगा सिगान, यगा सिगान अथवा यु सिगान अथवा हाँगा आधा भनेको त्यो फुर्सदिलो हुनु भनेको यगा सिगान, यु सिगान भनेको फुर्सदको समय, फुर्सदको समय है। यसले भनेको के रहेछ त खासमा? फुर्सदको समय भनेको है। ल, त्यसलाई लेख्नु होला सबैले। यगा भनेको फुर्सदको, सिगान है, सिगान भनेको समय, यगा सिगान अथवा यु सिगान, यु सिगान भनेको पनि फुर्सदको समय है। च्याप्टर 18 हाम्रो युट्युब रेकर्डेड भिडियोमा हेर्नुहुने सम्पूर्ण कोरियन पारखीजनहरूलाई चाहिँ मामुरो भन्ने है त। साथै हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण कोरियन पारखीजनहरूलाई पनि म मामुरो चाहिँ वाने हामीदा भन्न चाहन्छु। मनैदेखि सबैलाई स्वागत छ है त, हामीसँग जोडिनु भएको भएर। छुइमी, छुइमी भनेको रुचि, हबी भन्छौँ। फुर्सदको समयमा, फुर्सदिलो समयमा है, फुर्सदको समयलाई कोरियनमा भन्दा यगा सिगान है। यगा भनेको फुर्सदको, सिगान भनेको समय अथवा ययु सिगान पनि भन्छ। ययु सिगान भनेको पनि फुर्सदको समय हो है। ल, अब यहाँ के दिएको छ हेर्नुहोस् त। यो फुटबल खेलेको कुरा हो। फुटबल खेलेको हामी के भन्छौँ? छुक्कु आधा हैन। अब यहाँ भनेको छ छनुन म चाहिँ छुक्कु हानुन गसुल, म चाहिँ फुटबल हेर्ने कुरा। यहाँ भिएसटी प्लस नुनगत भन्ने लागेको छ है। भिएसटी प्लस नुनखत अथवा नुनगत भनेको चाहिँ ने कुरा है, ने कुरा। यो भिएसटी प्लस यो नुन, नुनले चाहिँ ने अथवा इरहेको जनाउँछ, प्रेजेन्टसँग रिलेटेड है। यसले प्रेजेन्ट टेन्सको टेन्स मोडिफायरको काम पनि गर्छ है। नुन भिएसटी प्लस नुनले ने अथवा इरहेको भन्छ है। अनि खत भनेको कुरा, ने कुरा भनेको है। जस्तै हेर्नुहोस् त, छनुन म चाहिँ छुक्कु आधालाई छुक्कु हानुन गसुल, म चाहिँ फुटबल खेल्ने कुरा अथवा मलाई फुटबल खेल्ने कुरा छोआ हान्दा मनपर्छ भनेको है। छोआयो, छोआयो भनेको छ है। छनुन छुक्कु हानुन गसुल, छोआ आधा मन पराउनुलाई छोआयो मन पराउँछु। म फुटबल खेल्न मन पराउँछु अथवा म फुटबल खेल्ने कुरा मन पराउँछु भने पनि हुन्छ है। म फुटबल खेल्ने कुरा मन पराउँछु, म फुटबल खेल्ने कुरा मन पराउँछु भनेको है। छोआ आधा भनेको मन पराउनु, छोथा भनेको राम्रो हुनु, अनि छोआ आधा भनेको मन पराउनु। छोथा राम्रो हुनु, छोआ आधा मन पराउनु है। म फुटबल खेल्ने कुरा मन पराउँछु भनेको छ। अर्को भनेको छ छदो म पनि है। छदो भनेको म पनि भनेको म पनि छुक्कुरुल फुटबल छुवायो मन पराउँछु भनेको है। यहाँ मलाई पनि फुटबल मन पर्छ भनेको थियो, म पनि फुटबल मन पराउँछु अथवा मलाई पनि फुटबल मन पर्छ भनेको छ है। इबन छुमारेनुन भनेको यो सप्तान्तमा भनेको है। यो सप्तान्तमा भनेको यो हप्ताको अन्त्यमा भन्नु र सप्तान्त भन्नु एउटै है। यो सप्तान्तमा खाच्ची सँगै छुक्कु हाल्कायो फुटबल खेल्लौँ कि भनेको भयो। फुटबल खेलौँ कि भनेको है। यहाँ भिएसटी प्लस रकायो र उल्कायो लाएको छ, जसको अर्थ के हुन्छ औँकी रौँकी। यसले चाहिँ कसैलाई जिज्ञासा गर्छ, प्रश्न गर्छ, प्रश्न शैलीमा अरूको जिज्ञासा है, अरूलाई चाहिँ प्रश्न गर्ने हो, जिज्ञासा गर्दा चाहिँ यो प्रयोग हुन्छ है। ल, म पनि फुटबल अथवा मलाई पनि फुटबल मनपर्छ भनेको छ हैन। यहाँ भनेको के हो त खासमा मलाई पनि फुटबल मनपर्छ, सप्तान्तमा सँगै फुटबल खेलौँ कि भनेर भनेको छ है। अर्को कुरा यहाँ हेर्नुहोस् त, मुनबबमा जाउँ। मुनबब भनेको व्याकरण, व्याकरणमा भिएसटी प्लस यो हेर्नुहोस् त, भिएसटी प्लस नुनखत भनेको ने कुरा है। ने कुरा भनेको नुन भनेको ने, खत भनेको कुरा, खत भनेको नि कुरा है। कुरा भन्ने शब्द धेरै छन्। यो ग, गन, गल अनि गत, गसी, गे, यो सबैले के जनाउँछ? कुरा। बुझ्नुभयो? ग, गन, गल, गत, गत है, गत, गसी, गे, यो सबै भनेको कुरा है। जस्तै मङ्नुन ग भनेको खानेकुरा, मङ्नुन के त मङ्नुन गन भनेको पनि खानेकुरा, मङ्नुन गल भनेको पनि खानेकुरा, मङ्नुन गत भनेको पनि खानेकुरा, मङ्नुन गसी भनेको पनि खानेकुरा, मङ्नुन गे भनेको पनि खानेकुरा। बुझ्नुभयो? मैले मक्ता, मक्ता भनेको के त खानु हो नि त। भनेको यो ग, गन, गल, गत, गसी, गे सबैको अर्थ कुरा हो। अनि यहाँ भिएसटी प्लस यो रकायो र उल्कायो अथवा लकायो र उल्कायो भनेर पढे पनि हुन्छ। किन त तल झुन्डिँदा र के हुने हो? फाच्ची हुँदा ल हुने हो। त्यही भएर यसलाई रकायो भन्नुहोस्, लकायो भन्नुहोस्, एउटै हो है। औँकी रौँकी है, औँकी रौँकी भनेको है, औँकी अथवा रौँकी भनेको है। भवेल इन्डिङ हुँदा रकायो, कन्सोनेन्ट इन्डिङ हुँदा उल्कायो, अनि र इन्डिङ हुँदा पनि रकायो भनेको अरूलाई प्रश्न गर्दा, जिज्ञासा गर्दा हैन, अरूको विचार बुझ्दा यसको प्रयोग गर्छौँ। जस्तै भोलि हामी घुम्न जाउँ कि भनेको के हो त? अरूलाई उसको जिज्ञासा अथवा उसलाई चाहिँ प्रश्न गरेको है, उसको मनसाय बुझेको है, अथवा भोलि हामीले छुट्टी गरौँ कि, बुझ्नुहुन्छ? त्यो एउटा के राखेको त प्रश्न शैलीमा एउटा जिज्ञासा भयो हैन, अथवा प्रस्ताव राखेको जस्तो पनि भयो। अब अउईमा हेरौँ, यहाँ अउई भनेको शब्दावली यहाँ दिएको छ। छुइमी भनेको रुचि, ख्वाल्लेन भनेको सम्बन्धी, अउई भनेको शब्दावली, रुचि सम्बन्धी शब्दावली है, विभिन्न रुचि सम्बन्धी। जस्तै हबी भनेको रुचि भनेको के हुन्छ त मान्छेको किताब पढ्ने हुन्छ, कसैको कसैको चाहिँ ऐतिहासिक स्थलहरू घुम्ने हुन्छ, कसैको फुटबल खेल्ने हुन्छ, कसैको चाहिँ हैन मोबाइलमा गेम खेल्ने हुन्छ हैन, कसैको फिल्म हेर्ने हुन्छ। यी सबै कुरा के हो त? कसैको माछा मार्ने हुन्छ हो, कसैको थुङ्सा नादा पहाड चढ्ने ट्रेकिङ गर्ने हुन्छ, भ्रमण गर्न मन लाग्ने हुन्छ। यो सबै के हो त? मान्छेको आफ्नो इच्छा अनुसार गरिने अथवा फुर्सदको समयमा गरिने क्रियाकलाप नै के हो त? रुचि हो। अनि अर्को छ यहाँ उन्दोङ भनेको खेलकुद, ख्वाल्लेन भनेको सम्बन्धी, अवै भनेको शब्दावली है। खेलकुद सम्बन्धी विभिन्न शब्दावलीहरू पनि दिएको छ है। ओके, अथवा व्यायाम सम्बन्धी भने पनि हुन्छ। उन्दोङ भनेको खासमा के हो त? एउटा व्यायाम पनि हो, एउटा खेल पनि हो है। खेललाई सुपोछु भनेको स्पोर्ट्स, हैन। सुपोछु भनेको स्पोर्ट्स पनि खेल हो, उन्दोङ भनेको पनि खेल हो, उन्दोङ भनेको पनि के हो त एउटा व्यायाम पनि हो है। यसको बारेमा पनि डिटेलमा पढ्छौँ। अनि यहाँ दिएको छ हाङ्गुक ए सरी मुङवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको सूचना जानकारी भनेको है, संस्कृति र जानकारी भनेको छ। यहाँ हेरौँ के दिएको छ। हाङ्गुगिन ए भनेको कोरियालीहरूको अथवा कोरियनहरूको, यगा भनेको फुर्सदको, सेङवाल भनेको जीवनशैली है। ओके, यगा भनेको फुर्सदको, सेङवाल भनेको जीवनशैली भनेको कोरियनहरूले फुर्सदको समयमा कसरी चाहिँ जीवनशैली बिताउँछन्, कसरी जीवनयापन गर्छन् भन्ने कुरालाई चाहिँ यहाँ जोडेको छ। अब फुर्सद यगा भनेको खास के रहेछ त भन्नुहोस् त? यगा हादा भनेको है फुर्सद हुनु है, फुर्सद हुनु भनेको है, अथवा फुर्सदिलो हुनु, अथवा ययुहादा, ययुहादा भनेको पनि फुर्सद हुनु, ययुहादा भनेको पनि फुर्सद हुनु। अनि अर्को छ हाङ्गाहादा, हाङ्गा हादा भनेको पनि फुर्सद हुनु। यो तिनटै चाहिँ फिसुतानमा सोध्न सक्छ तपाईँलाई है। हाङ्गा आधा भनेको पनि फुर्सद हुनु, फुर्सदिलो हुनु होइन। यगा आधा भनेको पनि फुर्सद हुनु, यु आधा भनेको पनि फुर्सद हुनु है। यो फिसुतमा सोध्न सक्छ, त्यसलाई लेख्नु होला सबैले है। अनि खेलकुदलाई फेरि हामी के भन्छौँ त? उन्दोङ, उन्दोङ अथवा सुफोछु, सपोछु, सुपोछु भनेको त स्पोर्ट, यो सबै भनेको त खेल। ओके, स्पोर्ट्स भनेको है। उन्दोङ सुपोछु भनेको खेल अथवा स्पोर्ट्स भइहाल्यो। ल लेख्नुभयो सबैले, अगाडि बढाउँ है त। अब यहाँ दिएको छ हाक्सुप मुख्य भनेको छ। हाक्सुप भनेको अध्ययनको, मुख्य भनेको लक्ष्य उद्देश्य है। यो च्याप्टर पढ्नुको हाम्रो मुख्य टार्गेट चाहिँ के रहेछ त, त्यसको बारेमा पढ्छौँ। हेर्नुहोस् त, छुइमी ए भनेको छ। छुइमी भनेको रुचि, ए भनेको बारेमा, ओके मा छुइमी ए रुचि, थे भनेको बारेमा है। छुइमी ए थे भनेको रुचि बारेमा, थे भनेको बारेमा, माराल्सु इत्ता कुरा गर्न सकिन्छ विभिन्न रुचिहरूको बारेमा, छुइमीको बारेमा यो च्याप्टरमा पढ्छौँ। पुरानो च्याप्टरमा पनि छुइमीको पढेको हामीले है। अनि अर्को छ छुवा हानुन भनेको छ मन पराउने। छुवा आधा मन पराउनु, भिएसटी प्लस अघि मैले भने नुनले के जनाउँछ ने, प्रेजेन्टसँग आएको भयो बेलामा फेरि यसले के जनाउँछ इरहेको भन्ने पनि जनाउँछ। प्रेजेन्ट टेन्ससँग पनि रिलेटेड है, वर्तमानकालको टेन्स मोडिफायर भन्छ यसलाई। ओके, मन पराउने, मन पर्ने। उन्दोङ ए भनेको खेलकुदको, थे बारेमा, मारालसित कुरा गर्न सकिन्छ है। मन पराउने खेलकुदको बारेमा कुरा गर्न सकिन्छ भनेर यहाँ भनेको छ है। अब यहाँ हेर्नुहोस् है, अविइल शब्द अर्थ एक, यहाँ अविइल शब्द अर्थ एक दिएको छ। छुइमी भनेको रुचि, ख्वाल्लेन भनेको सम्बन्धी, अवि भनेको शब्द अर्थ अथवा शब्दावली है। रुचि सम्बन्धी शब्द अर्थ अथवा शब्दावली भनेर यहाँ दिएको छ। अब हेर्नुहोस् है, सिल भनेको वास्तवमा कोठा हो है। सिल भनेको के हो त? कोठा हो। सिल भनेको के हो त? सिल भनेको हेर्नुहोस् त कोठा हो। सिल भनेको धागो पनि हो, धागोलाई पनि के भनिन्छ? सिल। अनि यहाँ सिल भनेको कोठा, ने भनेको भित्र, ने भनेको के हो त? भित्र, ने भनेको भित्र। अनि खुने भनेको नि भित्र, खुने भनेको पनि भित्र, आन भनेको नि भित्र, सोक भनेको पनि भित्र। यो सबैले भित्र भन्ने अर्थ दिन्छ है। हामीले ने आन मात्र भित्र, सोक मात्र भित्र भन्ने सुनेको थियौँ, ने खुने सुन्ने थियो, सुन्दै थिएन है। भनेको यो सबै फिसित भानु भयो है। ने खुने आन सोक भन्यो भने भित्र, सिल भनेको कोठा, ने भनेको के रहेछ? भित्र है। कोठाभित्र भनेको है, कोठा भित्र भनेको कोठाभित्र गरिने रुचि अनुसारका अथवा रुचिसँग सम्बन्धित शब्दावली भनेको छ है। कोठाभित्र गर्न मिल्ने रुचि के के रहेछ हेर्नुहोस् है। थोक्सा आधा, थोक्सा आधा भनेको चाहिँ अध्ययन गर्नु, अध्ययन गर्नु। थोक्सा आधा भनेको अध्ययन गर्नु। अनि किताब पढ्नुलाई फेरि हामी के भन्छौँ? छेगल इक्ता, किताब पढ्नु, किताब पढ्नु है। इक्ता भनेको चाहिँ अलि कुनै छोटो अवधिको लागि जस्तै किताब पढ्ने विषयगत है, त्यसलाई इक्ता भन्ने, के छ किताब पढ्नु होइन। अर्को छ खोङ्गु आधा। खोङ्गु आधा भनेको पनि के हो त? खोङ्गु आधा भनेको पनि पढ्नु, अध्ययन गर्नु भनेको, तर यो भनेको अलि लामो अवधि, कुनै निश्चित उद्देश्य लिएर, के लिएर त? निश्चित लक्ष्य अथवा अवधि, एउटा अवधि पनि हुन्छ यहाँ। अनि अर्को के हुन्छ त? टार्गेट हुन्छ, लक्ष्य, बुझ्नुभयो? जस्तै हामीले कोरियन भाषा अध्ययन गरेका छौँ भन्दाखेरि खोङ्गु आधा भन्नु पर्यो, हाङ्गुगरल खोङ्गु आधा। यहाँ के छ त? हाम्रो अवधि छ, 6 महिना 7 महिना पढ्छौँ, अनि लक्ष्य पनि छ नि। त्यही भएर खोङ्गु आधा भनेको रहेछ अध्ययन गर्नु, तर केही लामो अवधि अनि केही सीमित टार्गेट लिएर, लक्ष्य लिएर है। भनेको थोक्सा आधा भनेको पनि अध्ययन गर्नु, तर रुचि अनुसारको अध्ययन। के अनुसारको त? रुचि अनुसार है। जस्तै कि किताब पढ्नु, पत्रिका पढ्नु, त्यस्तोलाई फेरि हामी के भन्छौँ त? सीमित अवधिको लागि केही सीमित कुरा, सीमित विषय पढ्नुलाई फेरि हामी इक्ता भन्छौँ, बुझ्नुभयो? जस्तै सिनमुनु लिप्ता भनेको पत्रिका पढ्नु, छेगु लिप्ता भनेको किताब पढ्नु, खोङ्गु आधा अध्ययन गर्नु, तर के लिएर अलि लामो अवधि हुन्छ, त्यसको सर्टेन पिरियड हुन्छ, अनि टार्गेट अथवा केही एउटा एम, लक्ष्य पनि हुने भयो है। ल, अनि वैगुक भनेको विदेश हो है। वैगुक भनेको विदेश, अनि अनको अ है, विदेश प्लस अनको अ, अन भनेको भाषा। अब विदेश प्लस भाषा भएपछि के भयो त? विदेशी भाषा है। अ, अन अथवा माल भनेको के हो त? भाषा हो। यो तिनवटा शब्दले भाषा भन्ने जनाउँछ है। अ भन्नेले, अन भन्नेले, माल भन्नेले भाषा जनाउँछ है। वैगुक भनेको विदेश, वैगुक भनेको विदेश हो। अनि अर्को फेरि हेवै भनेको पनि विदेश, हेवै, हेवै भनेको पनि विदेश है। ल, वैगुक विदेश, हेवै भनेको पनि विदेश। अब यसैबाट वैगुक प्लस यो अ, अनको अ आएर वैगुक भयो। वैगुक भनेको परदेशी भाषा अथवा विदेशी भाषा है, विदेशी भाषा। फ्यौदा भनेको फेरि सिक्नु है। वैगुकरुल फ्यौदा भनेको विदेशी भाषा सिक्नु। यहाँ एबिसिडी भनेको छ। अब एबिसिडी भनेपछि कुन भाषा हो त यो? अन है, यङ भन्छ, यङ, यङ है। अङ्ग्रेजीलाई यङ भनेको अङ्ग्रेजी, अङ्ग्रेजी है। यहाँ एबिसिडी भनेको छ। इक्जाममा ग न द र भनेर दियो भने फेरि के भने हाङ्गुग है। एबिसिडी भनेको के रहेछ? अन रहेछ, त्यो बुझ्नुपर्छ। उमाक भनेको सङ्गीत, उमाक भनेको सङ्गीत, सङ्गीत भनेको म्युजिक भरेको, त्यहाँ झ्याङ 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 गिटार बजाएको, बाजा बजाएको, सबै म्युजिक भरेको चिज के हो त? उमाक, सङ्गीत है। भने नोरे भनेको गीत, नोरे भनेको गीत। अर्को हुन्छ खायो भनेको नि गीत। खायो भनेको जान्छु जान्छ पनि हो कि होइन टेन्समा? खायो भनेको गीत पनि हो, गीतलाई पनि खायो भन्छ। अनि लोकगीतलाई फेरि के भन्छौँ हामी? मिन्यो है। मिन्यो भनेको लोकगीत। यो नयाँ कुरा हो, यसलाई लेख्नुहोस्। नोरे गीत, नोरेरुल फुरुदा गीत गाउनु है, खायोरुल फुरुदा गीत गाउनु अथवा मिनियोरुल फुरुदा भनेको फेरि लोकगीत गाउनु है। फुरुदा भनेको वास्तवमा के हो त? फुरुदा भनेको गाउनु है, फुरुदा भनेको गाउनु अथवा मान्छे बोलाउनु। ओके, सारामल फुरुदा मान्छे बोलाउनु, गीत गाउनु भनेको है। नोरे, खायो, मिन्यो भनेको सबै गीत भयो है। नोरे भनेको नर्मल गीत भयो, खायो भनेको नि गीत, अनि मिन्यो भनेको लोकगीत है। उमागुल थुत्ता, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु है, सङ्गीत सुन्नु। अनि यहाँ दिएको छ नाक्सी हादा। नाक्सी भनेको बुझ्नुहुन्छ? नाक्सी भनेको फिसिङ भयो, नाक्सी हादा भनेको माछा मार्नु है। अनि यो बल्छीलाई फेरि हामी के भन्छौँ त यसलाई, यो जुन दिएको छ नि बल्छी, यसलाई है माछा मार्ने बल्छीको सियोलाई नाक्सी, पुरानो च्याप्टरमा थियो नि नाक्सी फानुल, बल्छीको सियो, फानुल भनेको सियो भन्ने पढाएको थियौँ नि हामीले है। बल्छीको सियो, बल्छीको सियो, फानुल भनेको सियो है त। ल अब यहेङ हादा भनेको यात्रा गर्नु अथवा भ्रमण गर्नु, एउटै कुरो हो। यात्रा र भ्रमण भन्नु एउटै हो है। यहेङ हादा भनेको यात्रा गर्नु, भ्रमण गर्नु। अर्को छ ख्वाङग्वाङ हादा। ख्वाङग्वाङ हादा भनेको के हो त? भ्रमण गर्नु, अवलोकन गर्नु है। यहेङ हादा यात्रा गर्नु, भ्रमण गर्नु अथवा ख्वाङग्वाङ हादा भनेको पनि भ्रमण गर्नु। यो ख्वाङग्वाङ हादा भनेको विशेष गरेर टुरिस्ट सेक्टर बुझ्नुभयो, पर्यटक स्थल, पर्यटकीय स्थल भ्रमण गर्नु। यो भनेको के हो त? पर्यटकीय स्थल भ्रमण गर्नुलाई ख्वाङग्वाङ हादा। अनि अरू जेसुकै भ्रमण गर्नु, जहाँसुकै जानु, यहेङ हादा, त्यसरी बुझिनुहुन्छ, रिलेटेड हो। अनि यहाँ दिएको छ नोरे हादा। नोरे भनेको गीत, हादा भनेको गाउनु, गीत गाउनु। के गाउनु रे? अथवा नोरेरुल फुरुदा, अघि मैले लेखेँ नि, यसलाई के पनि भन्न पाउनुहुन्छ तपाईँले? नोरेरुल फुरुदा भनेको पनि गीत गाउनु। नोरेरुल फुरुदा अथवा नोरे हादा भनेको गीत गाउनु है। याङवारुल फिल्म चलचित्र, फोदा भनेको हेर्नु अथवा फिल्महरूलाई सिछङ हादा पनि भन्छौँ। के पनि भन्छौँ त? सिछङ हादा। सिछङ हादा भनेको पनि हेर्नु है। सिछङ हादा भनेको पनि हेर्नु, सिछङ हादा हेर्नु, फोदा पनि हेर्नु, फोदा पनि हेर्नु, सिछङ हादा पनि हेर्नु है। सिछङ हादा भनेको हेर्नु। इक्जाममा फोदाको पिजुतान माल के भनेर सोध्छ, अनि के लाउनुहुन्छ एन्सरमा? सिछङ हादा। खुरीमुल भनेको चित्र, खुरिदा भनेको कोर्नु है। खुरिदा भनेको चित्र बनाउनु अथवा कोर्नु, चित्र कोर्नु। अर्को हुन्छ कोर्नु खुत्ता। खुत्ता भनेको नि कोर्नु, पढ्नु भएको थियो यो वर्ड। खुत्ता भनेको नि कोर्नु, तर लाइन कोर्नु, रेखाहरू कोर्नु, लाइन अथवा रेखा है, खुत्ता। अर्को कोर्नु हुन्छ फित्ता। फित भनेको काइँ हो, फित्ता, कपाल कोर्नु, कपाल कोर्नु।
कपाल कोर्नु है। फित्ता। थुङसान हादा भनेको पहाड चढ्नु, पहाड चढ्नु, डाँडामा चढ्नु लेखाएको छ यहाँ है। पहाड चढ्नु भनेको है थुङसान हादा। पहाड चढ्दाखेरि हामी के लाउँछौँ त? Trekking shoes. Trekking सुजलाई फेरि हामी के भन्छौँ? थुङसान वा। यो जुन जुत्ता लाउँछ नि यसले ट्रेकिङ सुजलाई थुङसान वा है। थुङसान वा भनेको ट्रेकिङ जुत्ता, ट्रेकिङ जुत्ता, ट्रेकिङ गर्दा लाउने जुत्तालाई थुङसान वा भन्छ है। उन्दोङवा भनेको स्पोर्ट्स सुज, थुङसान वा भनेको ट्रेकिङ जुत्ता, ट्रेकिङ गर्दा लाउने छुट्टै हुन्छ। साजिनुल भनेको फोटो, चिक्ता भनेको खिच्नु, चिक्ता भनेको थिच्नु पनि हो है। चिक्ता भनेको थिच्नु, मेसिनमा थिच्नु, प्रेस मेसिनले थिचेर निकाल्छ भन्नेवाला हामी पढेको थियौँ है। चिगनेदा थिचेर निकाल्नु पुरानो टेक्स्टमा थियो। अनि यसलाई हामी के भन्छौँ? खामेरा, क्यामेरा, खामेरा अथवा साजिङ्गी भनेको क्यामेरा है। खामेरा अथवा साजिङ्गी, साजिन भनेको फोटो, गी खिगे, खिगेको अगाडिको त्यही खी गएर पछाडि गी भएको के है, फोटो खिच्ने मेसिन भनेको साजिङ्गी भनेको के रहेछ? क्यामेरा है। यो खामेरा यस्तो ख है, सरी, खामेरा, खामेरा अथवा साजिङ्गी। साजिन भनेको फोटो, चिक्ता भनेको खिच्नु। ल यो सबै तपाईँले लेख्न सक्नुहुन्छ। ओके, म सँगसँगै उच्चारण गर्नुहोस्। 여러분 친구들, 영어 अङ्ग्रेजी, 영어 अङ्ग्रेजी, सिलकोठा, सिल धागो, ने भित्र, खुने भित्र, आनभित्र, शोकभित्र
영어 अंग्रेजी, 영어 अंग्रेजी, सिलकोठा, सिलधागो, नेभित्र, कुनेभित्र, आनभित्र, शोकभित्र,
है। वही बाहिर, वही बाहिर है, वही बाहिर, फाक बाहिर, फाक बाहिर, फाकात बाहिर, फाकात बाहिर है।
होई बाहिर, होई बाहिर, होई बाहिर, फाक बाहिर, फाक बाहिर, फाकात बाहिर, फाकात बाहिर।
बाहिर भन्ने अर्थ के केले दिँदो रहेछ? वही फाक, फाकात भनेको बाहिर है। अनि आन, ने, खुने, सोक भनेको भित्र। अनि छेगुलिक्ता किताब पढ्नु,
책을 읽다 किताब पढ्नु, 공부하다 अध्ययन गर्नु,
खङ्गु आधा अध्ययन गर्नु, निश्चित अवधि र लक्ष्य लिएर,
निश्चित अवधि र लक्ष्य लिएर,
थोक्सो आधा रुचि अनुसारको अध्ययन,
थोक्सा
थोक्सो आधा रुचि अनुसारको अध्ययन गर्नु,
अध्ययन गर्नु,
अ, अन, माल, भाषा, वैगुक, विदेश, हेवे, विदेश, वैगुरुल फेउदा, विदेशी भाषा सिक्नु, उमागुल थुत्ता, सङ्गीत सुन्नु, नोरे गीत, खायो गीत, मिनियो लोकगीत, नाक्सी फानुल माछा मार्ने बल्छी है, माछा मार्ने बल्छीको त्यो सुई, सुई भने पनि हुन्छ है।
외국어를 배우다, विदेशी भाषा सिक्नु, 음악을 듣다, सङ्गीत सुन्नु, 노래 गीत, खायो गीत, मिन्यो लोकगीत, 낚시 खानु माछा मार्ने बल्छी,
नाक्सी फानुल भनेको बल्छीको त्यो सुई है, त्यही भनौँ। नाक्सी आधा माछा मार्नु भइहाल्यो है। यहेङ आधा भ्रमण गर्नु, ख्वाङ्गङ आधा भ्रमण गर्नु, पर्यटकीय स्थल भ्रमण गर्नु ख्वाङ्गङ आधा,
여행하다 भ्रमण गर्नु, 관광하다 भ्रमण गर्नु, पर्यटक स्थल
खामेरा साजिङ्गी क्यामेरा,
क्यामेरा
चिक्ता फोटो खिच्नु, चिक्ता थिच्नु,
खिच्नु,
नोरे आधा गीत गाउनु, याङवारुल फोदा फिल्म हेर्नु,
노래하다 गीत गाउनु, 영화를 보다 फिल्म हेर्नु,
याङवारुल सिछाङ आधा फिल्म हेर्नु,
영화를 시청하다 फिल्म हेर्नु,
अनि खुरिमुल खुरिदा चित्र कोर्नु,
चित्र कोर्नु,
खुत्ता रेखा कोर्नु, फित्ता कपाल कोर्नु, थुङसान आधा पहाड चढ्नु ट्रेकिङ गर्नु,
रेखा गर्नु, फित्ता कपाल कोर्नु, सँगआधा पहाड चढ्नु ट्रेकिङ गर्नु,
थुङसान वा ट्रेकिङ जुत्ता
सँगवा।
है त। बुझ्नुभयो? आल्गो इसयो।
अनि यहेङजी, यहेङजी भनेको भ्रमणस्थल, अझै लेख्न बाँकी छ, भ्रमणस्थल। अर्को छ ख्वाङग्वाङजी, ख्वाङग्वाङजी भनेको पर्यटकीय स्थल,
अवलोकन।
पर्यटकीय स्थल। अनि भ्रमणकर्तालाई हामी के भन्छौँ? यहेङजा। यहेङजा भनेको के हो त? भ्रमणकर्ता। अनि टुरिस्टलाई हामी ख्वाङग्वाङगेक भन्छौँ। टुरिस्टलाई ख्वाङग्वाङगेक भनेको पर्यटक, ख्वाङग्वाङगेक भनेको पर्यटक, टुरिस्ट। यहेङजा भनेको भ्रमणकर्ता है, ट्राभलर भनेको ट्राभलर, यसलाई अङ्ग्रेजीमा भन्दा के भन्छौँ? ट्राभलर है। ल, यहेङजी भ्रमणस्थल, पछाडि जिल्लाको शब्द ठाउँ हुन्छ, पछाडि जिल्ला छ भने ठाउँ। आरस यहेङजा भ्रमणकर्ता, ख्वाङग्वाङगेक पर्यटक टुरिस्ट है। यहेङजी भनेको भ्रमणस्थल, ख्वाङग्वाङजी भनेको पर्यटक स्थल। यो त मैले भनिसकेँ होइन, ठिक छ। त्यसो भए अब यहाँ हेरौँ, यहाँ दियो हेर्नुहोस् त, खिथारुल छिदा। खिथारुल छिदा भनेको गिटार बजाउनु, छिदा भनेको बजाउनु हो है। जस्तै सियमुल छिदा भनेको परीक्षा दिनु, यो छिदा शब्द अलराउन्डर हो है। सियमुल छिदा भनेर भन्छ परीक्षा दिनु, परीक्षा दिनु। अथवा सियमुल फोदा, सियमुल फोदा भनेको पनि परीक्षा दिनु। ओके, इक्जाममा सियमुल फोदा नदिएर सियमुल छिदा भनेर लगाउनु पर्ने, एन्सर छान्नुपर्ने अवस्था पनि रहन्छ। छिदा भनेको बजाउनु, वाद्यवादन। छिदा भनेको फेरि विषादी छर्नु, नोङ्यागुल छिदा, नोङ्यागुल छिदा भनेको विषादी छर्नु। अनि खेल खेल्नु पनि हुन्छ छिदा भनेको, छिदा भनेको खेल खेल्नु, खेल खेल्नु विशेष गरी के त हातले हान्ने, हातले हिर्काउने खेल, हातले हिर्काउने खेल बुझ्नुहुन्छ। जस्तै हातले हिर्काउने के त ब्याडमिन्टन छिदा, ब्याडमिन्टन खेल्नु, खोलपुरुल छिदा, गल्फ खेल्नु, थाक्कुरुल छिदा, टिटी गोलगप्पा बल खेल्नु हो। पियानो छिदा,
पियानो बजाउनु।
पियानो बजाउनु, पियानो है। छुमुल छुदा, छुमुल छुदा भनेको नाच्नु है, छुमुल छुदा नाच्नु। उन्दौँ खेलकुदको, खेङ्गी भनेको प्रतियोगिता, खेलकुद प्रतियोगिता, रुल फोदा हेर्नु, खेलकुद प्रतियोगिता हेर्नु। खेङ्गी भनेको प्रतियोगिता, खेङ्गी भनेको प्रतियोगिता। अनि स्टेडियमलाई फेरि हामी के भन्छौँ? खेङ्गीजाङ, खेङ्गीजाङ भनेको स्टेडियम अथवा उन्दोङजाङ भनेको खेल मैदान, उन्दोङजाङ भनेको खेल मैदान। खेल मैदान भनेको अब त्यहाँ खेल खेल्नलाई ठाउँ भइहाल्यो। अनि खेङ्गीजाङ भनेको स्टेडियम भनेको जहाँ चाहिँ यसरी मजाले बस्नलाई सिटहरू मजाले बनाइएको अथवा खेल हेर्न मिल्ने गरी बनाइएकोलाई के भन्ने? खेङ्गीजाङ, प्रतियोगिता हेर्नको लागि है, बस्ने सहित बनाएको। ल, इन्टरनेट छुरो भनेको मुख्यतया अथवा प्राय, अफन भनेको है। अनि ल, हिमदुल्दा हेर्नुहोस् त, हिमदुल्दा भनेको गाह्रो हुनु है, हिम भनेको बल हो कि होइन? हिम भनेको वास्तवमा के हो त? बल है। हिम भनेको बल है। यहाँ म लेखिदिन्छु, हिम भनेको बल, थुल्दा भनेको के त? लगाउनु, उचाल्नु भनेको, बल लगाउनु पर्ने भनेको शारीरिक कठिनाइ है। हिमदुल्दा भनेको गाह्रो हुनु, तर कस्तो गाह्रो त? शारीरिक रूपमा गर्दाखेरि शारीरिक गाह्रोलाई, अप्ठ्यारो हुनुलाई हिमदुल्दा है। अर्को हुन्छ अरेप्ता। अरेप्ता भनेको पनि गाह्रो हुनु, तर मानसिक, मेन्टल्ली, मानसिक गाह्रो, मानसिक कठिनाइ। जस्तै हाङ्गुगरुल खोङ्बु आगी अरे भयो, कोरियन भाषा अध्ययन गर्न गाह्रो छ, त्यो के भयो त? मानसिक रूपमा भयो भने इरागी हिमदुरयो भन्नु पर्यो। काम गर्न गाह्रो हुन्छ भन्दा हिमदुरयो भन्ने यताको किन यो हो त? काम गर्ने के हो त? शारीरिक भयो नि, शारीरिक गाह्रोलाई हिमदुल्दा, मानसिक रूपमा गाह्रो हुनुलाई अरेप्ता। अनि झन्झटिलो हुनुलाई फेरि के भन्छ? कादारोप्ता। कादारोप्ता भनेको झन्झटिलो हुनु, कुनै काम गर्न केही हुन्छ नि, लथालिङ्ग भएको झन्झटिलो छ, एकदमै बुझि नसक्नु छ, महाभारत छ भनेको कादारोप्ता है। झन्झटिलो हुनु, झन्झटिलो हुनु कादारोप्ता है, कादारोप्ता झन्झटिलो हुनु। ल, साल्दा भनेको बस्नु बाँच्नु, साल्दा भनेको बस्नु बाँच्नु। अर्को खजु आधा पनि भन्छ बसोबास गर्नुलाई, खजु आधा हो। खजु आधा भनेको बसोबास गर्नु। अनि छेरियो आधा भनेको पनि बसोबास गर्नु, छेरियो आधा भनेको पनि बसोबास गर्नु हो। छेरियो आधा भन्ने त हामीले सुनेको शब्द हो नि, हो। बसाइ गर्नु, बसोबास गर्नु, छेरियो आधा अथवा खजु आधा, साल्दा बस्नु, आन्ता बस्नु। आन्ता भनेको नि यो त बस्नु है। खेसिदा है, आदरार्थी बस्नु रहनु धेरै छन्। ल, अनि छाजु भनेको नि प्राय, सुरु भनेको मुख्यतया अथवा प्राय भनेको। ल, यसलाई लेख्नु होला सबैले, मसँगसँगै उच्चारण गर्नुहोस्। सियमुल सिधा परीक्षा दिनु,
सियमुल सिधा परीक्षा दिनु।
सियमुल फोदा परीक्षा दिनु,
सियमुल फोदा परीक्षा दिनु।
हिम बल, हिमदुल्दा गाह्रो हुनु, शारीरिक गाह्रो हुनु, अरेप्ता गाह्रो हुनु, मानसिक रूपमा गाह्रो हुनु, खजुवादा बसोबास गर्नु, साल्दा बस्नु बाँच्नु, छाजु प्राय, इन्टरनेट इन्टरनेट, ख्यङ्गी प्रतियोगिता, ख्यङ्गीजाङ स्टेडियम, उन्दोङजाङ खेल मैदान, छुरो मुख्यतया प्राय,
हिम बल। हिमदुल्दा गाह्रो हुनु। शारीरिक गाह्रो हुनु। अरेप्ता गाह्रो हुनु। मानसिक रूपमा गाह्रो हुनु। खजुवादा बसोबास गर्नु। साल्दा बस्नु बाँच्नु। छाजु प्राय। इन्टरनेट इन्टरनेट। ख्यङ्गी प्रतियोगिता। ख्यङ्गीजाङ स्टेडियम। उन्दोङजाङ खेल मैदान। छुरो मुख्यतया प्राय।
छेरियो आधा बसोबास गर्नु, आन्ता बस्नु, खेसिदा हुनु रहनु बस्नु,
छेरियो आधा बसोबास गर्नु। आन्ता बस्नु। खेसिदा हुनु रहनु बस्नु।
कादरोप्ता झन्झटिलो हुनु,
कादरोप्ता झन्झटिलो हुनु।
छिदा खेल खेल्नु, हातले हिर्काउने खेल खेल्नु, जस्तै ब्याडमिन्टन छिदा, फुलपुरुल छिदा, हैन, थाकुरुल छिदा, हातले हान्ने खेल जे छ हिर्काउनु पर्ने त्यसमा छिदा लगाइदिने है।
छिदा खेल खेल्नु।
ल, यो पनि सकिन्छ। अनि यहाँ दियो नि खोन्सतुरुल फोदा भनेको छ है। खोन्सतुरुल फोदा भनेको फेरि कन्सर्ट हेर्नु है, कन्सर्टहरू कार्यक्रम हेर्नु भनेको हो। अब यहाँ हेरौँ, खुरिमुल फोगो थेवारुल वंशङ आस्यो भनेको छ है। खुरिमुल भनेको चित्रलाई, फोगो हेरेर, थेवारुल वार्तालाप, वंशङ आस्यो पुरा गर्नुहोस्। चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस्। जस्तै फोगीमा दिएको छ ABCD भनेर भनेको छ। यो के हो त? यङ, यङ होइन अङ्ग्रेजी। अङ्ग्रेजीलाई हामी के भन्छौँ?
영,
young है। यङ भनेको अङ्ग्रेजी। यसैमा ग न द र दियो भने फेरि के हुन्छ? हाङ्गुग। अघि मैले भने नि अ अन माल भनेको भाषा, यो विदेशी भाषा हो। विदेशी भाषालाई हामी के भन्छौँ? वैगुक भनेको विदेश। अघि मैले भने नि हेवै भनेको नि विदेश, वैगुक भनेको विदेशी भाषा। गाले भन्छ सिगानी इसुल्ते, समय हुँदाखेरि मल के हियो गर्नुहुन्छ, समय हुँदाखेरि के गर्नुहुन्छ भनेको छ। नाले भन्छ वैगुकहरू हेवयो, विदेशी भाषा सिक्छु। इल्बन गाले भनेको छ सिगानी इसुल्ते, समय हुँदाखेरि मल हियो के गर्नुहुन्छ।
3,
अब नाले भन्दा के भन्ने त? थुङसानु हेयो, ट्रेकिङ गर्छु, पहाड चढ्छु भन्ने है। थुङसान ओ हादालाई हेयो भन्नुहोस् है, पहाड चढ्छु भन्ने। इबनमा गाले भन्छ सिगानी इसुल्ते मल हेयो, समय हुँदा के गर्नुहुन्छ? चित्र कोर्छु भन्दा के भन्ने? खुरिमल कुरिदालाई खुरेयो है। खरिदा भनेको चित्र कोर्नु, खुरिमुल खुरेयो चित्र कोर्छु। साम्बन माछा मार्नु, फिसिङ गर्नु। सिगानी इसुल्ते मल हेयो भनेको छ। मल हेयो भनेको मल, यसलाई कसरी उच्चारण गर्नुहुन्छ? मल है। सिगानी इसुल्ते मल हेयो, समय हुँदा के गर्नुहुन्छ भनेको छ? नाक्सी हो, नाक्सी हेयो अथवा नाक्सी हो भने पनि हुन्छ। उलरुल नलाएर हामीले सिधै नाक्सी हो भन्न पनि पायौँ। अब मुनबब इलमा जाउँ। हेर्नुहोस् त ग्रामर एकमा भिएसटी प्लस नुनगत ने कुरा, भिएसटी प्लस नुनगत भनेको ने कुरा है, ने कुरा भनेको है। यो भिएसटी प्लस नुनले के जनाउँछ त? भिएसटी प्लस नुनले ने अथवा इरहेको प्रेजेन्ट जनाउँछ। बुझ्नुहुन्छ? प्रेजेन्ट भनेको के हो? वर्तमान है, इरहेको प्रेजेन्ट वर्तमान। अनि अघि मैले भने नि यो गत भनेको नि कुरा हो है, गत भनेको कुरा, गसी भनेको कुरा, गल भनेको कुरा, गे भनेको कुरा, ग भनेको कुरा है, अनि गन भनेको पनि कुरा। यो सबै आयो भने बुझ्नु पर्यो कि यसले कुरा भनेको हो भनेर। के के रे? गत, गसी, गल, गे, ग, गन भनेको कुरा हो। यो सबैले कुरा भन्ने अर्थ दिन्छ। नुनले ने, गतले कुरा। सजिलो छ नि, बुझ्नुहुन्छ? भिएसटी गर्ने यो सजिलो छ आइडिया। यसलाई भिएसटी गर्ने हो, दा हटाउने अनि सिधै सूत्रलाई कपी पेस्ट हान्ने, सूत्रलाई के गर्ने? टाँस्ने। भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ, र एन्डिङ। अब र एन्डिङ छुट्याउन पर्छ फेरि, यसमा र एन्डिङ पर्छ। यसलाई भवेल इन्डिङ पर्दैन, कन्सोनेन्ट पनि पर्दैन, तर र एन्डिङ टिक लाउने पर्छ, र एन्डिङ पर्छ है।
यो चाहिँ केसँग जोडिन्छ? थोङ्सा क्रियासँग है। नुन गसुन थोङ्साए फुछ भनेको छ है। नुन गस चाहिँ क्रियासँग फुछ टाँसेर ख थोङ्साको त्यो क्रियालाई मेङसा छरम भनेको नाम जस्तै सुइगे हान्दा है, नाम जस्तै प्रयोग गर्न मद्दत गर्छ है। यो नुनगत चाहिँ क्रिया अथवा क्रियापदमा जोडिएर त्यसलाई संज्ञा भनेको के त नाम शब्द, नाम शब्द जस्तै प्रयोग गर्न मद्दत गर्छ भनेको त्यसलाई नाम शब्द जस्तै बनाएर यसले चेन्ज गर्छ, नाम शब्दमा परिणत गर्छ है। ल त्यो पनि लेख्नु होला, भिएसटी प्लस नुन ने अथवा इराको प्रेजेन्ट, यसलाई हामी टेन्स मोडिफायर भन्छौँ। यसलाई हामी टेन्स मोडिफायर, टेन्समा मोडिफाई गर्ने, मोडिफाई गर्ने भनेको त चेन्ज गर्ने भएको भएर टेन्स मोडिफायर भन्छौँ। प्रेजेन्ट टेन्सको मोडिफायर, टेन्स मोडिफायर है। अब यसको लागि चाहिँ भवेल परेन, कन्सोनेन्ट परेन, त र एन्डिङ पर्छ है। भिएसटी गर्ने यसको सूत्र के हो त भन्नुहोस् त। भिएसटी गर्ने र नुनगत प्लस गर्ने है, र एन्डिङ आएमा रलाई हटाउने, र एन्डिङ आएमा रलाई हटाउने र नुन गत प्लस गर्ने। जस्तै साल्दा, साल्दा भनेको बस्नु बाँच्नु। अब यहाँ भनेको छ यसलाई के गर्ने, र पनि हटाउने, नुनगत लाउने। सानुन खत भनेको बस्ने कुरा अथवा बाँच्ने कुरा है। साल्दा बस्नु बाँच्नु, यसमा के गर्यौँ, भिएसटी गऱ्यौँ, दा हटायौँ अनि र पनि हटाउँछौँ, र हटाउँछौँ, नुन लाउँछौँ। सानुनगत बस्ने कुरा, बाँच्ने कुरा। मान्दुल्दा बनाउनुलाई मान्दुनुन खत, मान्दुनुनगत बनाउने कुरा हो। यल्दा खोल्नु, यनुनगत खोल्ने कुरा। यसरी हामी र हटाउँछौँ। त्यसलाई लेख्दा हुन्छ तपाईँले। अरू अरूमा फेरि सबैलाई भिएसटी गर्ने अनि सूत्रलाई कपी गरे हुन्छ। अब यहाँ हेरौँ, खाल्लोजी नुन, खाल्लोजी चाहिँ उम्माक सङ्गीत थुत्ता सुन्नुलाई, हेर्नुहोस् है, थुत्ता सुन्नुलाई थुन्नुनगत सुन्ने कुरा छोआयो मन पराउनुहुन्छ। खाल्लोजीले सङ्गीत सुन्ने कुरा मन पराउनुहुन्छ, खाल्लोजी सङ्गीत सुन्ने कुरा मन पराउँछन् भनेको। अर्को छ यहाँ ओसुल कपडा थारिँदा आइरन लाउनुलाई थारिनुन गसी भनेको कपडा आइरन लाउने कुरा नमु ज्यादै अरे भयो गाह्रो छ, गाह्रो लाग्छ भनेको है। मानसिक रूपमा गाह्रो लागेको यसलाई अरेप्ता भनेको के हो त, मानसिक रूपमा फिलिङ्स हैन। कपडा आइरन लगाउने कुरा गाह्रो लाग्छ भनेको छ, अरे भयो। यहाँ जाउँ, छनुन हाङ्गुक उम्सिगुल म कोरियन खाना। अब यहाँ मान्दुल्दामा के गर्यो त हेर्नुहोस् त, मान्दुल्दामा मान्दुल्दा बनाउनुलाई दा हटायो, र पनि हटायो अनि नुन गस लायो है। छनुन हाङ्गुक उम्सिगुल मान्दुनुन रसी छेमिसयो, मलाई कोरियन खाना बनाउने कुरा छेमिसयो रमाइलो लाग्छ भनेको छ। अब यहाँ हेरौँ, नुन गसी नुन, नुन गसी चाहिँ नुनगेरो है। नुनगेमा अघि मैले भने नि यहाँ यो गे भनेको के हो त, कुरा हो। नुनगेरो नुन गसुल उन नुन गल्लो नुन गसी एयो नुन नुन गयो रो छुरेस सायङ हाल्छु इत्ता भनेको छ है। नुनगसीलाई नुनगे, नुनगसुललाई नुनगल र नुन गसी एयोलाई नुनगएयो भनेर छुट्याएर प्रयोग गर्न सकिन्छ। यसलाई संक्षिप्त फर्ममा छुट्याएर प्रयोग गर्न नि सकिन्छ। जस्तै छनुन म चाहिँ छिङ्गुवाको साथीसँग यहेङ हादालाई यहेङ हानुनगे भनेको भ्रमण गर्ने कुरा छुवायो मन पराउँछु, म साथीसँग भ्रमण गर्ने कुरा मन पराउँछु।
अथवा मलाई साथीसँग यात्रा गर्न मनपर्छ भनेको। अथवा यसलाई हामीले पढाइअनुसार बुझ्दाखेरि म चाहिँ साथीसँग भ्रमण गर्ने कुरा मन पराउँछु भनेको है, अथवा मलाई साथीसँग भ्रमण गर्ने कुरा मनपर्छ भनेर भनेको छ। अब हेरौँ, थाथोङ्सा भन्ने बुझ्नुहुन्छ? सक्रिय क्रिया एक्टिभ भर्ब भन्छौँ। थाथोङ्सा भनेको एक्टिभ भर्ब, एउटा एक्टिभ भर्ब भन्ने हुन्छ, एउटा प्यासिभ भर्ब है। सक्रिय क्रिया भनेको है। थाथोङ्सागा नुन गद्वा खेरभानुन ख्याङ्गु खु मोक्चकए उलरुलुन फोथोङ सेङनेक थेन्दा भनेको छ है। यो सक्रिय क्रिया थाथोङ्सा जब नुनगतसँग जोडिन्छ त्यस अवस्थामा त्यसको उद्देश्यवाचक उलरुल प्राय हटाइन्छ है। जस्तै यहाँ हेर्नुहोस् त, यङघ्वा फोनुन ग छुवायो। अब यहाँ अगाडि याङवारुल, यहाँ उल रुल जस्तै यो नुन ग यो जुन छ नि होइन, यो नुन गत लाउँदाखेरि अगाडि हामीले जस्तै याङवारुल फोदा पनि भन्छौँ नि यसलाई, हो त्यो उल र रुल जुन लगाएको छ त्यसलाई चाहिँ जहिले पनि त्यो नुन गत लगाइसकेपछि उल र रुल हटाउनुपर्छ। यति बुझ्यो भने बुझ्नुहुन्छ। याङवारुल फोदा भन्नु र याङवारुल फोदा भन्छौँ नि त होइन। यो नुनगत लाउँदाखेरि उल र रुल चाहिँ जहिले पनि हट्छ, हटाउनुपर्छ। याङवा फोनुन ग भनेको फिल्म हेर्ने कुरा छुवायो मनपर्छ भनेको है, चलचित्र हेर्ने कुरा मनपर्छ भनेर भनेको छ। बुझ्नुभएको छ मैले भनेको कुरा? ल ओके, एकमा हेरौँ त। यहाँ भनेको छ खुरीमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै थेवारुल वंशङ आस्यो वार्तालाप पुरा गर्नु। जस्तै फोगीमा दिएको छ हेर्नुहोस् त, यहेङ हादा भनेको भ्रमण गर्नु होइन, यहेङ हादा भ्रमण गर्नु, ख्वाङवाङ हादा भनेको पनि भ्रमण गर्नु। अघि मैले पढाएँ तपाईँहरूलाई यसको रिलेटेड। गाले भन्छ यहेङ उल छुवायो भ्रमण मनपर्छ भनेर गाले भनेको छ। अब हामीले यहाँ अघि जुन ग्रामर भिएसटी पढ्यौँ नि त्यसैलाई युज गर्ने, के लाउने? नुनगत लाउने सबैमा, बुझ्नुभयो? दा हटाउने अनि के लाउने? नुनगत। जे पढिन्छ त्यसैलाई यहाँ सिकाएको अभ्यास गर्न। नाले भन्छ ने हजुर, छनुन म चाहिँ। अब यहाँ हेर्नुहोस्, यो हादालाई भिएसटी गर्ने, दा हटाउने अनि के लाउने? छनुन यहेङ हानुन गत गसुल भन्ने है, मलाई चाहिँ भ्रमण गर्ने कुरा छुवायो मनपर्छ। अनि गाले के भन्छ? खाच्ची साजिनुल चिगुल्यो भनेको सँगै फोटो खिच्ने हो भनेर गाले भनेको छ। अनि नाले के भन्छ? छनुन साजिनुल चिग्नुन गसुल आन छुवायो भन्ने है। छनुन साजिनुल, अब चिक्तालाई के गर्ने? चिग्नुन, चिग्नुन अनि गसुल आन छुवायो, नुनगत लाउने, चिक्तालाई भिएसटी गर्ने, दा हटाउने अनि नुनगत लाउने। अनि के हुन्छ यो? छनुन साजिनुल चिग्नुन गसुल आन छुवायो, मलाई फोटो खिच्ने कुरा मन पर्दैन भन्ने है त। एकको हेरौँ, गाले के भन्यो? वयुग खोङ्बुगा हिमदुरयो भनेको छ है। विदेशी भाषा खोङ्बुगा भनेको अध्ययन गर्न, हिमदुरयो भनेको गाह्रो छ भनेको छ है। अनि नाले के भन्छ? आनियो होइन, छनुन मलाई विदेशी भाषा सिक्ने कुरा रमाइलो लाग्छ भन्ने। छनुन वैगुग रुल फेउदालाई हो फेउनुन गसुल गसी भन्ने है, गसी आयो नि, फेउनुन गसी सिमिस्यो होइन, मलाई विदेशी भाषा सिक्ने कुरा रमाइलो लाग्छ। साम्बनमा जाउँ, यहाँ भनेको छ गाले हेर्नुहोस् त, खिसुक्साए साल्दा होस्टेलमा बस्नु भनेको छ। गाले के भन्छ? वे किन खिसुक्साए होस्टेलमा छात्रावासमा सारायो बस्नुहुन्छ, किन होस्टेलमा बस्नुहुन्छ भनेको छ। नाले के भन्ने? खिसुक्सागा फेनेस होस्टेल चाहिँ सजिलो भएर आरामदायक भएर होइन, के भन्ने? होस्टेलमा बस्ने कुरा म राम्रो लाग्छ भन्नुभयो है। खिसुक्साए साल्दालाई हामी के गर्छौँ? सानुन है गसी, सानुन गत नुन गत लाउने, अनि यो के भयो त उच्चारण गर्दा सानुन घसी छोआयो है। छात्रावासमा आरामदायक भएको भएर, होस्टेलमा आरामदायक भएको भएर होस्टेलमा बस्ने कुरा छोआयो भनेको राम्रो हुन्छ भनेको, छोथा भनेको राम्रो हुने नि अथवा राम्रो लाग्छ भनेको